आज तिनैजना मन्त्रीहरू आएर यो सङ्घीय संसद जुन जलेको अवस्थामा छ, ध्वस्त भएको छ, यहाँनिर भिजिट गर्नुभएको छ। सांसदहरू बसेको ठाउँ हेर्नै नहुनेछ, माथि हामी बस्ने ठाउँ सबै खसेको छ, माथिका जति पनि ती इन्फ्रास्ट्रक्चरहरू छन् सबै खसेका छन्, भित्र त्यहाँ जान पनि एकदम अँध्यारो सुरुङ जस्तो छ। यो सदनभित्रको दृश्य दर्शकवृन्द, यहाँ माननीय सांसदहरू बस्ने ठाउँ यस्तो छ, ल हेर्नुहोस्, यो केही पनि काम लाग्ने अवस्था छैन। माथि हेर्न सक्नुहुन्छ पुरै भ्वाङ्गै छ।
पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ, तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट छन्। देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई
यो खालको भिड यो अन्तिम हो। आजबाट यो भवनलाई एज अ पार्लियामेन्ट अलबिदा। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। हामी यो जलेको सङ्घीय संसद भवनको प्राङ्गणमा छौँ। कता कता तपाईँहरूलाई हामीले विगतमा यही संसदको यही प्राङ्गणबाट जसरी हामीले पिटिसी गर्थ्यौँ, यहाँहरूलाई हामीले न्युजहरू देखाउँथ्यौँ, सांसद माननीयहरूका विचारहरू राख्थ्यौँ, तपाईँहरूलाई कता कता त्यही झझल्को आइरहेको होला। त दर्शकवृन्द, आज तिनजना मन्त्रीहरू, अहिलेका नवनियुक्त तिनजना मन्त्रीहरू जस्तो कि ओम प्रकाश अर्याल जो गृह अनि सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, त्यस्तै गरी कुलमान घिसिङ उहाँ ऊर्जा हुनुहुन्छ, सहरी विकास मन्त्री हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, त्यस्तै गरिकन रामेश्वर खनाल उहाँ अर्थमन्त्री हुनुहुन्छ। आज तिनैजना मन्त्रीहरू आएर यो सङ्घीय संसद जुन जलेको अवस्थामा छ, ध्वस्त भएको छ, यहाँनिर भिजिट गर्नुभएको छ। भित्र हामी प्रवेश गरेका छौँ, भित्रको दृश्यहरू पनि असाध्यै हेर्नै नसकिने खालको स्थिति छ। हामी त्यही माथि बसेर हामी रिपोर्टिङको लागि हामी माननीय सांसदहरूले भनेको हामीले हेर्ने गर्थ्यौँ र यहाँनिर बाहिर त हामीले धेरैचोटि यहाँ बसेर चाहिँ हामीले माननीय सांसदहरू त्यस बेलाका हामीले प्रतिक्रिया लिएका छौँ, यहाँहरू समक्ष हामीले न्युजहरू प्रस्तुत गरेका छौँ। र आज तिनजना मन्त्रीहरू आएपछि यहाँ निकै नै पत्रकारहरूको बाक्लो उपस्थिति थियो। मलाई लाग्छ सम्भवतः यो खालको भिड यो अन्तिम हो। आजबाट यो भवनलाई एज अ पार्लियामेन्ट अलबिदा, त्यो खालको अवस्थामा आज म पिटिसी गरिरहेको छु। भनिन्छ नेतृत्वले अकर्मण्यता देखायो भने कुनै पनि बेला दुरावस्था आउँछ। कतिपय जेन्युन सांसदहरू पनि थिए, हाम्रो भेट हुन्थ्यो, हामी क्यान्टिनमा बस्थ्यौँ, कतिपय चिया खाएर पनि बसेका छौँ। तर एक दुईजना, दुई चारजना जो नेतृत्व गर्नेहरूको अकर्मण्यताले गर्दाखेरि, उनीहरूको एउटा दमनकारी नीतिले गर्दाखेरि, उनीहरूको तानाशाही प्रवृत्तिले गर्दाखेरि, उनीहरूको घमण्डपनले गर्दाखेरि, जनताले भनेका कुरा पटक्कै नमानेका कारणले गर्दाखेरि यो खालको विध्वंस भएको छ। देश बलेको छ, सदन बलेको छ, यो ध्वस्त भएको सदन अगाडि हामी रिपोर्टिङ गरिरहेका छौँ। सम्भवतः यो अन्तिम नै हो दर्शकवृन्द, यो खालको माहौल अब यहाँ आउँछ भन्ने मलाई चाहिँ लाग्दैन। अलबिदा, आग लागि भएको यो सदनलाई अलबिदा गर्दै आज पिटिसी हान्नुपर्दा साह्रै दुःख लागेको छ। कारण धेरै छन्, यहाँ अहिले हामी भन्न चाहँदैनौँ। र अहिले जो मन्त्रीज्यूहरू आउनुभएको छ उहाँहरूले अब यसको पुनर्निर्माणको लागि कसरी पहल गर्ने, के गरी गर्ने, उहाँहरूले त्यो पनि बताउनु भएको छ। भित्र सांसदहरू बसेको ठाउँ हेर्नै नहुनेछ, माथि हामी बस्ने ठाउँ सबै खसेको छ, माथिका जति पनि ती इन्फ्रास्ट्रक्चरहरू छन् सबै खसेका छन्, भित्र त्यहाँ जान पनि एकदम अँध्यारो सुरुङ जस्तो छ, भित्र जान पनि खतरा छ, किनभने कुनै पनि बेला सिसा रहेका सिसाहरू या कुनै पनि त्यो इन्फ्रास्ट्रक्चरहरू चाहिँ झऱ्यो भनेदेखि चाहिँ तपाईँ हामीलाई अप्ठ्यारो स्थिति पनि आउन सक्छ। यहाँ धेरै सुरक्षाकर्मीहरू बस्थे, तर आज हामीले केही सशस्त्र प्रहरीका साथीहरू हामीले देखेका छौँ। त दर्शकवृन्द, यहाँ तिनजना मन्त्रीले गरेको भिजिट, यो आगजनी भएको यो सदनको भित्रको अवस्था र यो भिजिटपछि मन्त्रीज्यूहरूले दिएको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। आज तिनजना मन्त्रीहरूले यो आगलागी भएर ध्वस्त भएको आगजनी भएको सदनको भिजिट गरेका छन्। अब यी दृश्यहरू हेरौँ।
दर्शकवृन्द, यति बेला गृहमन्त्री, ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, मन्त्रीज्यूहरू यति बेला यहाँ हेर्न सक्नुहुन्छ। यो आगजनी भएको
निरीक्षणको लागि आउनुभएको छ। दृश्यमा देखिरहनु भएको छ हामीसँग गृहमन्त्री
संसद भवनको निरीक्षण गर्न आउनुभएको छ।
भने यतापट्टि जुन संसद बैठक बस्ने ठाउँ थियो उक्त बैठक बस्ने ठाउँको अगाडि
माननीयहरू प्रवेश गर्ने ढोकालाई हेर्नुहोस्, ल हेर्नुहोस्, भित्र पनि त्यस्तै छ। दर्शक पनि हेर्दै एकदम पुरै कहाली लाग्दो अवस्था छ। ओहो,
यहाँको दृश्य एकदमै जलेर ध्वस्त भएको छ। सेप्टेम्बर 8 को दिन जसरी जेनजी आन्दोलनकारीहरूले त्यो दृश्य देखाइरहेका छन्।
यो सदनभित्रको दृश्य दर्शकवृन्द, यहाँ माननीय सांसदहरू बस्ने ठाउँ यस्तो छ। ल हेर्नुहोस् दर्शकवृन्द, यो सदनभित्र हो। यो केही पनि काम लाग्ने अवस्था छैन। माथि हेर्न सक्नुहुन्छ पुरै भ्वाङ्गै छ, आकाश देखिन्छ।
केटा विचार गरेर है फेरि
ल हेर्नुहोस्, सभामुख बस्ने कहाँ हो, सांसदहरूको कुर्सी के हो। यी माथि हामी बसेर माथि बसेर हेर्थ्यौँ रिपोर्टिङको लागि, यसरी झर्या छ, के पनि छैन यहाँ, ल केही छैन।
त्यही म यहीँबाट खिच्छु नि, तिमी बोल न।
हेर्दै डरमडोल देखिन्छ। सदनको हलबाट हामी बाहिर निस्किँदैछौँ। यस्तो छ अवस्था।
तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ। र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ। ल धन्यवाद है।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भएको हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई निर्माण गरे पुनर्निर्माण
यो भौतिकको प्रमुख
यो नयाँ भवन संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पऱ्यो नि।
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
त्यो नयाँ भवन संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ। यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु।
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सञ्चालन।
त्यसो हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
अब यति अब
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछौँ।
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने।
सहमतिमा, सहकार्यमा चाहिँ अगाडि बढ्नुपर्नेछ। सबैजना एकदम संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो सरकारको चुनाव गरेर अगाडि देशलाई अगाडि चाहिँ डिरेक्सन दिने हो र त्यो सँगसँगै जे जे हामीले अहिले रेस्टोरेसन गर्नुपर्ने कामहरू, पुनर्निर्माण गर्नुपर्ने कामहरू हामीले नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले त्यो कोषमा चाहिँ केही सहयोगहरू जति सक्छ सहयोगहरू गरौँ, किनभने नेपाली जनताले नै त्यो बनाउँछ भन्ने एउटा मेसेज पनि दिउँ। यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ भन्ने मेरो आह्वान पनि छ।
कोष मार्फत नै सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ?
मन्त्रीज्यू, यहाँको अवस्था चाहिँ के रहेछ हेर्नु?
होइन, त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान हो। देशमा, देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ।
मन्त्रीज्यू, यहाँको संसद भवनको अवस्था चाहिँ कस्तो रहेछ?
हस्, धन्यवाद।
यो क्षतिको आकलन के छ? झन्डा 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 झन्डा।